तसत। यहाँलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन छ। यहाँले ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्मसँग सम्बन्धित ज्ञान विज्ञानहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन नामको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। र दर्शक महानुभावहरू, आजको प्रस्तुतिमा मैले आमाको महिमाको विषयमा यहाँहरूसँग केही चर्चा गर्न गइरहेको छु। पृथ्वीमा टेकाउने र संसार देखाउने आमाको जति प्रशंसा अथवा व्याख्या गरे पनि कमी हुन्छ। मातृ वात्सल्यता अतुलनीय स्वर्ग हो। आमाको काखसँग कुनै पनि सुखको तुलना हुँदैन। र हामी सबैकी पहिलो गुरु हुनुहुन्छ आमा। सन्तानलाई आफ्नो बाउ चिनाउने पनि आमाले हो। संसारमा कसैलाई कसैले निस्वार्थ माया गर्छ भने त्यो माया केवल आमाले आफ्ना सन्तानहरूलाई गर्नुहुन्छ। अन्यले गर्ने माया भित्र चाहिँ स्वार्थ लुकेको हुन्छ। यस हकमा पनि आमाको महिमा अन्य विषयको महिमासँग तुलना गर्न सकिँदैन। संसारमा सबैभन्दा ठुलो तीर्थ आमा हुनुहुन्छ। नास्ति मातृसमो तीर्थ भनिएको छ। मतलब आमा बराबरको तीर्थ अरू कुनै पनि छैन। आफ्नो आमालाई हेला गर्ने र अर्कोतर्फ तीर्थाटनको नाटक गर्ने त्यस्ता पात्रहरू चाहिँ ढोगी मात्रै पात्र हुन्। तर फेरि आमालाई पनि सेवा गर्ने अनि तीर्थाटन पनि गर्ने व्यक्ति चाहिँ सज्जन हो। अहिलेको अवस्थामा विभिन्न कारणले गर्दाखेरि आमा बाउको साथमा सबै सन्तानहरू हुँदैनन्, भइँदैन। जहाँ भए पनि आमा बाबुको सेवा सम्मान श्रद्धापूर्वक खाना नाना गाना लगायतले आफूले सक्ने सम्मको सेवा कुनै पनि संकीर्णता र कन्जुस्याई नगरिकन गर्नु चाहिँ सन्तानको परम कर्तव्य हुन आउँछ। बाबु आमाको सेवा गर्न पाउने सन्तान भाग्यमानी हो र सेवा गर्न पाएकोमा सन्तानले आफूलाई अहो भाग्यमानी ठान्नुपर्छ। आफ्नो सन्तानको लागि आमाले सर्वस्व त्यागेकी हुन्छ, तर सक्षम भएपछि सन्तानले बाबु आमालाई त्याग्ने संस्कार बन्ने हो कि भन्ने भए पनि सिर्जना हुँदै गएको अवस्था छ। र यो कुरालाई पनि यो सन्दर्भमा हामी सबैले चिन्तन गर्न पर्ने कुरा छ। सन्तानले आमा बाबुलाई दुःख दिने, तिरस्कार गर्ने, अपहेलना गर्ने गर्छ भने त्यो सन्तानको लागि सबैभन्दा दुर्भाग्य र दुर्बुद्धि अथवा कुबुद्धि हो। तदे तत्क्षन्तव्यम जननी सकलो दारुणी शिवे कुपुत्रो जायेत कोचिदपि कुमाता न भवति।
पनि कोणबाट हेर्दा पनि, जस्तो अवस्थामा रहेको भए पनि, ज्ञान वा चेतना भए पनि नभए पनि, राम्रो रूप आदि इत्यादिका कुरामा राम्रो भए पनि नभए पनि, शारीरिक सबल भए पनि दुर्बल भए पनि, कुनै पनि स्थितिमा भए पनि, पढेकी भए पनि नपढेकी भए पनि, लाटी भए पनि, आमा चाहिँ आमा नै हो। र कुनै पनि कोणबाट कहिल्यै पनि आमा चाहिँ कुमाता हुँदिनन्, तर सन्तान बरु कुसन्तान हुन सक्छ। सन्तानले आफ्नो माता प्रतिको उत्तरदायित्व बिर्सेको खण्डमा त्यो सन्तान कुसन्तान हुन सक्छ। ब्रह्मा जगत सृजति पालयति इन्दिरेशः शम्भुर विनाशयति देवी तप प्रभावै न स्यात् कृपा तव यदि प्रकट प्रभावे नस्यु कदाञ्चिदपि ते निज कार्य दक्षा। ब्रह्मा विष्णु शिवले पनि आफ्ना कार्य सम्पादन गर्न, सृष्टि गर्ने कार्य ब्रह्माले, पालन गर्ने कार्य विष्णुले, लय र स्थानान्तरणको कार्य चाहिँ शिवले, ती आफ्ना कार्यहरू सम्पादन गर्न पनि आदिशक्ति भगवतीको ध्यान स्तुति गर्नुहुन्छ। र तिनै आदिशक्ति भगवतीकी प्रतिमूर्ति हुनुहुन्छ हर सन्तानको लागि आफ्नी आमा। यो कारण रहेको छ। चाहे पढेकी हुन् चाहे नपढेकी हुन्, कुनै पनि योग्यताकी हुन्, तर आमा चाहिँ आदिशक्ति भगवतीकी प्रतिमूर्ति हुनुहुन्छ। कुनै दुःख कष्ट पर्यो अथवा सानो ठुलो जस्तो सुकै समस्या पर्यो भने पनि, चाहे त्यो ठुलै हैसियत प्राप्त गरेको व्यक्ति किन नहोस्, चाहे सामान्य व्यक्ति किन नहोस्, उसले दुःखमा पुकार्ने भनेको आमालाई हो। हनहन्ती ज्वरो आएर सुतेको मान्छेले सम्झिन्छ भने त्यहाँनिर आमालाई सम्झन्छ। त्यहाँ लेडीहरूले आफ्नो बोयफ्रेन्डलाई सम्झिँदैनन्, त्यहाँ केटाहरूले आफ्नो गर्लफ्रेन्डलाई सम्झिँदैनन्, अथवा विवाहितहरूले पनि आफ्नो श्रीमानलाई पनि सम्झिँदैनन्, आफ्नो श्रीमतीलाई नै सम्झिँदैनन् त्यहाँ, अथवा सम्झियो भने पनि पछि सम्झन्छन्। तर मुख्यतया व्यक्तिले हर स्थितिमा स्मरण गर्ने, सम्झना गर्ने भनेको आफ्नो आमाको हो। यो चाहिँ ध्रुव सत्य रूपमा अथवा यो चाहिँ प्रकृतिले नै त्यो खालको सेन्स दिएको छ हरेक प्राणीलाई। त्यस हुनाले हरेक व्यक्तिले आमा खोज्छ। यद्यपि वर्तमानमा राजनीतिक परिभाषामा चाहिँ मानव समाजलाई पितृसत्तात्मक आदि इत्यादि भनिन्छ, तर वास्तवमा सृष्टिको प्रकृतिको नियम हेर्ने हो भनेदेखि त्यो पितृसत्तात्मक नभएर मातृसत्तात्मक देखिन्छ। जस्तै गौरी पुत्र गणेश भनिन्छ, त्यसै गरी गएर सीताराम भनिन्छ, राधा कृष्ण भनिन्छ। त्यहाँ हरेक यस्ता सिचुएसनहरूमा पहिला माताको नाम आउँछ अथवा मातृशक्तिको नाम आउँछ। देवकी नन्दन भनिन्छ, वासुदेव पुत्र भनिँदैन। यी कुराहरू छन्।
र यो पनि मैले माताको विशेषता, आमाको महिमाको विषयलाई यहाँहरूलाई मैले देखाउन खोजेको कुरा हो। मसँग भएका चिन्तनहरू यहाँहरूसँग सेयर गर्न खोजेको कुरा हो। प्रकृतिले पनि आमालाई महत्त्व दिएको छ भन्न खोजेको हो। र जस्तो मैले बाउलाई चिनाउने पनि आमाले हो भनेर यहाँहरूलाई निवेदन गरे, न कि बाउले आमा चिनाउने है। आमा बच्चाले अटोमेटिक चिन्दछ, तर बाउलाई चाहिँ यो चाहिँ तेरो बाउ हो भनेर आमाले देखाउनु पर्छ, आमाले अभ्यास गराउनु पर्छ। यो कुरा चिन्तन गर्ने कुराहरू छन् भनेर मैले बताउन खोजेको कुराहरू हो। वर्षको पहिलो अमावस्या मातृ सम्मान दिवसको रूपमा मनाइन्छ। आमाको मुख हेर्ने अथवा माता तीर्थ औँसी भनेर मनाइन्छ। यो यसरी मनाउनुको पछाडि एउटा विशेष वैज्ञानिकता लुकेको छ। औँसी अथवा अमावस्यालाई कालरात्रिको रूपमा लिइन्छ। अज्ञानताको, पापको, अविवेकको प्रतीक हो कालो भनेको, अथवा त्यो कालरात्रि, रात्रि पनि त्यसमाथि कालो। र वर्षको पहिलो कालो दिनलाई अथवा औँसीलाई मातृ सम्मान दिवस भनेर भनियो। यो किन भनियो भन्ने कुराहरू छन्। जबकि पहिलो औँसीको दिनै गएर ती मैले अगाडि बताएको ती विभिन्न गुण सम्पन्न, महिमा सम्पन्न माताजीको चरण स्पर्श गरेर, दर्शन गरेर र माताजीको आशीर्वाद लिएर वर्षभरिको समय मेरो लागि सुयोग्य होस्, सद्बुद्धिकर होस्, सत्कर्म प्रद होस् भनेर आशीर्वाद लिइन्छ। र त्यस्तै आमाकोले दिएको आशीर्वाद लाग्छ। र पहिलो अँध्यारो दिनदेखि नै, अँध्यारो औँसीको दिनदेखि नै उज्यालो छाएपछि अनि अन्य अँध्यारा दिनहरू पनि स्वत उज्याला हुन्छ। यो कुरा हो। यदि सन्तानले सधैँ आमाको सेवा सम्मान गर्छ भने त्यहाँनिर बुवाको नि आउँछ कुरो। मैले विशेष गरेर मातृ महिमाको बताइराखेको छु। यहाँहरूले आमासँगै बुवालाई पनि जोडेर बुझ्दाखेरि पनि हुन्छ। र त्यहाँ पनि बुवा र आमाको बीचको मैले सम्बन्धलाई मैले यहाँहरूसँग पहिले निवेदन गरेँ। मनसा वाचा कर्मणा, जसले कुनै पनि स्थितिमा मातृ सम्मान गर्न च्युत हुँदैन भनेदेखि उसको जीवनमा कहिल्यै दुर्गति हुँदैन। यो ग्यारेन्टेड कुरा हो, यो युनिभर्सल ट्रुथको कुरा हो। आमा नहुनेहरूले के गर्ने भन्ने एउटा सवाल पनि उठ्छ। त्यस्तो व्यक्तिले, आमा नहुने व्यक्तिले आमाको नाममा कुनै पुण्य कार्यहरू गर्ने र आमा समानका मातृशक्तिहरूको सेवाको कुनै काम गर्न सकिन्छ। त्यसमा पनि आफ्नो स्वर्गवासी आमाको आत्माले त्यस्ता सन्तानहरूलाई आशीर्वाद यानि ग्रेस दिइरहन्छ। तर सन्तानले वर्ष दिनमा एकपटक मात्रै आमा सम्झेर बाँकी दिन वास्ता नगर्ने कृतज्ञ बन्न चाहिँ हुन्न। यो चाहिँ त्यो पाटोमा पनि हेर्न जरुरी छ। र कुनै पनि अवस्थाको भए पनि, मैले अगाडि बताएका कुनै पनि योग्यताको भए पनि आमा बाउ साक्षात ईश्वरका प्रतिमूर्ति हुन्। मैले आमा चाहिँ साक्षात आदिशक्ति भगवतीकी प्रतिमूर्ति हुन् भनेर भनिसके। र जे जति गरे पनि व्यक्तिले मातृ पितृ ऋण तिर्न कठिन छ, तिर्न सकिँदैन। त्यो तिर्ने उपाय भनेकै मातृ सेवा पितृ सेवा गरेर हो। र आमा बाउको सेवा गर्न नचाहने सन्तानको कस्तो दुर्गति होला है, त्यहाँनिर पनि यसो सोचौं। यदि समाजमा त्यस्ता व्यक्तिहरू छन् भनेदेखि हामीले प्रकारान्तरले उहाँहरूलाई पनि, त्यस्ता दुर्बुद्धि भएका व्यक्तिहरूलाई पनि सद्बुद्धि आओस् भनेर विभिन्न तरिकाबाट ज्ञान दिने काम चाहिँ गर्नुपर्छ। सबै महापुरुषहरू आमाकै गर्भबाट आएका हुन्। कुनै पनि भाषामा कुनै पनि तरिकाबाट आमाको महिमा गाएर सकिँदैन। त्यस हुनाले अब यो कुरालाई हामी सबैले पक्कै पनि मनन गरेकै छौँ। मैले सान्दर्भिक पक्षलाई जोडेर यो कुराहरू यहाँहरूसँग राख्न गएको हुँ। र एउटा सर्वसिद्ध कुरा यो छ कि आमा बाउको सेवा गर्ने सन्तानको नराम्रो ग्रह पनि शान्ति भएर जान्छ र उसलाई आमा बाउको आशीर्वादले कहिल्यै पनि अधोगति हुँदैन। ठूला ठूला कष्टहरू पनि टरेर जान्छन्। आउलान्, उसको प्रारब्ध आदि इत्यादिले गर्दाखेरि आउलान्, उसको ढोकासम्मै आउलान्, उसका जीवनहरूमा विभिन्न खालका अप्ठ्याराहरू सिर्जना गर्लान्, तर पनि अन्ततोगत्वा ती ग्रहहरू, ती दुष्प्रभावहरू हटेर जान्छन् जसलाई मातृ पितृ आशीर्वाद छ। आमा बाउको सेवा नगर्ने, वास्ता नगर्ने व्यक्तिको अन्ततोगत्वा मानसिक स्थिति पनि गुमेर जान्छ, सन्तुलनै गुमाएको देखिएको छ, धेरै बेहाल भएको देखिएको छ। भलै सुरु सुरुमा उसलाई त्यस्तो केही लक्षण नदेखियोस्, तर जीवन त लामो छ। जीवनको कालखण्डहरूमा उसलाई आमा बाउलाई हेला गरेको व्यक्तिको दुर्गति यही जन्ममा हुन्छ। विशेष गरेर हाम्रो जीवनमा आइपर्ने विभिन्न खालका कठिनाईहरू, जग्गासँग सम्बन्धित कठिनाईहरू, जल तत्त्वसँग सम्बन्धित कठिनाईहरू, मानसिक समस्याहरू, यसै गरी समाजसँग सम्बन्धित व्यवहारका कुराहरू, साथ सङ्गतिका कुराहरू, छर छिमेकसँगका कुराहरू, यस्ता कुराहरूमा चाहिँ कुनै समस्या परिरहेको छ भनेदेखि त्यो व्यक्तिले आमाको सेवा गर्न थाल्यो भनेदेखि ती समस्याहरू स्वत हटेर जान्छन्। यो कुरा पनि याद गरिराखियो भने राम्रो हुन्छ। त दर्शक महानुभावहरू, सद्बुद्धि, विवेक, यसै गरी मानवीयता, आत्मोन्नति अनि जन्मभूमिप्रतिको वफादारिता, सत्कर्ममा प्रगतिको लागि सबै हामीलाई आमाबाट आशीर्वाद मिलोस्। जन्म दिने आमाको साथमा सबै आमाहरू तथा समग्रमा मातृ सत्ता प्रति दण्डवत प्रणाम टक्र्याउँदै आमा रूपी तीर्थको दर्शन, भक्ति एवं सेवा सत्कारले सबै सन्ततिलाई सत्मार्ग बोध होस् र जीवन कृतार्थ बनोस्। सबैलाई मैले हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु।
आमाको महिमाको यो सन्देश सेयर गर्नाले पनि यहाँहरूलाई मातृ सेवाको फल प्राप्त हुनेछ। अर्को प्रस्तुतिमा फेरि हाम्रो भेट हुने नै छ। मलाई यहाँहरूले बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको समय सुखमय भएर बितोस्, मंगलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।